गुगलमा प्रत्येक सेकेन्ड 63,000 पटक खोजी हुन्छ। तपाईले खोजेको कुरा गुगलले संसारभर फैलिएका आफ्ना डेटा सेन्टरबाट मिली सेकेन्डमा डेटाहरू तपाई समक्ष ल्याइदिने गर्छ। यी डेटा सेन्टरहरू यति सुरक्षित छन् कि गुगलमा काम गर्ने 1% कर्मचारी पनि कहिल्यै त्यहाँसम्म पुग्न पाउँदैनन्। आम सर्वसाधारणले त त्यहाँ पुग्ने कल्पना नगर्दा पनि हुन्छ। गुगलले आफ्ना कर्मचारीहरूलाई पनि त्यहाँ प्रवेश गर्न दिँदैन। तर के तपाईलाई थाहा छ, गुगलले अरू कम्पनीहरूलाई भने आफ्नो सुरक्षा घेरा तोडेर अर्बौं डलरको डेटा सेन्टरमा प्रवेश गरेको पैसा तिर्ने गर्दछ। त्यो काम उसले आफ्नो सुरक्षा जाँच गर्नका लागि गर्ने गर्दछ। यो भन्दा पनि रहस्यमय कुरा त के छ भने सन् 2016 सम्म गुगलसँग 25 लाख सर्भर थिए, तर अहिलेसम्म आइपुग्दा त्यो संख्या धेरै वृद्धि भइसकेको छ। तर यसका लागि गुगलले कुनै ऊर्जा खेर फाल्दैन। आखिर कसरी? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सर्च इन्जिनमा माहिर मानिएको गुगल डेटा सेन्टरभित्र के छ र यसले कुनै ऊर्जा खेर नफाली कसरी यति विशाल सेवा उपलब्ध गराइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। डेटा सेन्टर त्यो सुविधा हो जहाँ धेरै कम्प्युटरले धेरैभन्दा धेरै सूचना कम्प्युट अर्थात् प्रोसेस गर्ने गर्दछन्। त्यसपछि त्यो डेटा स्टोर गर्छन् र त्यसको नेटवर्किङ गर्ने गर्दछन्। अनि router, switch, application delivery control मार्फत डेटा सेन्टरबाट तपाईसम्म सूचना पुर्याउने गर्दछन्। गुगलले प्रत्येक दिन 20 पेटाबाइट डेटा प्रोसेस गर्ने गर्दछ, अर्थात् प्रत्येक दिन 2 into 10 to the power 7 gigabyte data गुगलको डेटा सेन्टरमा स्टोर हुने गर्दछ। सन् 2007मा संसारको पहिलो कार्बन न्युट्रल अपरेसन कम्पनी तथा सन् 2017मा विन्ड इनर्जी र सोलर पावर सम्झौता मार्फत 100% नवीकरणीय ऊर्जा उत्पादन गरेर अहिले गुगल 0% ऊर्जा खेर फाल्ने गर्दछ। यति मात्रै होइन, गुगलले सन् 2030 सम्ममा कार्बन रहित ऊर्जा उत्पन्न गर्ने कम्पनी बन्ने सपना देखेको छ। डेटा सेन्टर र यसका कार्यालय विस्तार गर्न गुगलले 7 अर्ब डलर खर्च गर्ने घोषणा यसअघि नै गरिसकेको छ। संसारभरको डाटा जहाँ जम्मा हुन्छ त्यसलाई डेटा सेन्टर भनिन्छ भन्ने त हामीले थाहा पायौं, तर यी हिरामोती भन्दा पनि मूल्य डेटा गुगलले कसरी सम्हालेर राख्ने गर्दछ, यो नै सबैका लागि चासोको प्रश्न हो। गुगलले संसारभरका यी अथाह डेटा संरक्षण गर्न 6 तहको सुरक्षा प्रणाली प्रयोगमा ल्याएको छ। Signage and fencing security. सबैभन्दा पहिलो तहको सुरक्षा हो साइनेज एन्ड फेन्सिङ सेक्युरिटी। यो तहको सुरक्षा आधारभूत र सहज हुन्छ। यसमा कसैले पनि चढ्न नसक्ने गरी एन्टी क्लाइम्बिङ फेन्सिङ लगाइएको छ। पहिलो तह पार गरेर दोस्रो तह पुग्नुभन्दा पहिले त्यहाँ अनेकौं प्रकारका सङ्केतहरू देख्न सकिन्छ। त्यसलाई पार गरेपछि तपाईँ सुरक्षाको दोस्रो तहमा पुग्नुहुन्छ। Secure perimeter. गुगल डेटा सेन्टरको दोस्रो सुरक्षा तहलाई सेक्योर पेरिमिटर भनिन्छ। त्यहाँबाट अघि बढ्नका लागि तपाईसँग पास वा अनुमति पत्र हुनुपर्छ, नत्र त्यहीँबाट फर्कनुपर्छ। यहाँ सामान्य क्यामेरा नभएर थर्मल क्यामेरा प्रयोग गरिएको छ, जसले त्यहाँ प्रवेश गर्ने बित्तिकै हरेक एङ्गलबाट तपाईलाई पछ्याइरहेका हुन्छन्। त्यसबाट जतिसुकै अँध्यारो भए पनि भिडियो फुटेज स्पष्ट देखिन्छ। यति मात्रै होइन, यहाँ मुख्य प्रवेशद्वारमै ठूला-ठूला क्यास ब्यारियर पनि लगाइएको छ र त्यहाँ 24 घण्टा गार्डको गस्ती समेत हुने गर्दछ। सुरक्षाको दोस्रो तह पार गरेपछि तेस्रो तहको जुन भवनसम्म पुगिनेछ त्यसलाई बिल्डिङ एक्सेस भनिन्छ। हुन त यो तह त्यति धेरै झन्झटिलो छैन, तर तपाईसँग भएको परिचय पत्रले तपाई वास्तवमै तपाई नै हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। अर्थात् त्यहाँ परिचय पत्रका साथमा तपाईका आँखाको पनि स्क्यान गरिनेछ। यदि तपाई वास्तवमै तपाई देखिनुभयो भने त्यसभन्दा अगाडि जाने ग्रीन सिग्नल प्राप्त हुनेछ। तर यी 3 तहका सुरक्षापछि पनि केही गडबडी नहोस् भनेर एउटा ढोकाबाट एकजना मात्रै प्रवेश गर्न सक्ने व्यवस्था गरिएको छ। ढोका मात्रै होइन, यहाँका लिफ्टको प्रयोग गर्नका लागि पनि तपाईका आँखाको स्क्यान गरिन्छ। Security operation centre. सुरक्षाको चौथो तहलाई तपाई सेक्युरिटी अपरेसन सेन्टर पनि भन्न सक्नुहुन्छ वा यसलाई डेटा सेन्टर सुरक्षाको ब्रेन पनि भनिन्छ, किनकि फेन्सेसमा जडान गरिएका सेक्युरिटी क्यामेरादेखि आँखाको स्क्यानर र हरेक ढोका खोल्नका लागि प्रयोग गरिएको सुरक्षा प्रणाली सबै यहीँ जोडिएको हुन्छ। अर्थात् त्यहाँसम्म आइपुग्दा कसैले केही गल्ती गरेको पत्ता लाग्यो भने ऊ त्यहीँ समातिन्छ, अगाडि जाने त कल्पनामा पनि नसोचे हुन्छ। Data centre floor. चौथो तहको सुरक्षा जाँचमा पास भएपछि तपाई सुरक्षाको पाँचौं तहमा पुग्नुहुनेछ, त्यसलाई डेटा सेन्टर फ्लोर भनिन्छ। त्यसो त यहाँसम्म डेटा सेन्टरमा काम गर्ने प्राविधिक र इन्जिनियर निश्चित कामको सिलसिलामा यहाँ आइपुग्ने गर्दछन्।
तर यहाँबाट कसैले पनि कुनै डेटा चोर्न भने सक्दैन, किनकि यहाँका सबै डेटा इन्क्रिप्टेड हुन्छन्। त्यसको चाबी इन्जिनियर वा प्राविधिकसँग पनि हुँदैन। यसका साथै यी गुगलका सर्भर हाइपर इफिसियन्सी र हाई पर्फर्मेन्स कस्टम डिजाइन गरेर जडान गरिएको हुन्छ। हरेक मेसिनलाई ओभरहेड पावर डिस्ट्रिब्युसनसँग जोडिएको हुन्छ। एउटा औसत डेटा सेन्टरमा 25,000 मेसिन हुन्छन्। यसले कम्प्युटिङ, स्टोरिङ र नेटवर्किङको काम सम्हाल्ने गर्दछन्। यसकारण यहाँको तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। त्यसैले मेसिनलाई सुरक्षित राख्नका लागि गुगलले वाटर प्लान्टको प्रयोग गर्ने गर्दछ। मतलब मेसिनमाथि सिलिङमा जडान गरिएका पानीका पाइपले पहिले तातो पानी सोसेर प्लान्टसम्म पुर्याउँछन् र प्लान्टमा चिसिएको पानी पाइप मार्फत मेसिनसम्म आइपुग्छ। Secure hard drive destruction. Data सेन्टरमा जब तपाईले पाँचौं तह पार गर्नुहुनेछ, त्यसपछि तपाई सेक्योर हार्ड ड्राइभ डिस्ट्रक्सनसम्म पुग्नुहुनेछ, जुन डेटा सेन्टरको अन्तिम लेयर हो। यहाँ भयङ्कर ठुलो विनाश हुन्छ। यहाँ टु वे लकर्स मार्फत डाटा सेन्टरबाट सिधै ती डेटा आउँछन् जुन 100% काम नलाग्ने प्रमाणित भएका हुन्छन्। त्यहाँ ल्याएर पनि त्यसलाई एउटा सफ्टवेयरमा परीक्षण गरिन्छ। यदि कुनै ड्राइभ राम्ररी इरेज भएन भने त्यसलाई यहाँ ल्याएर नष्ट पार्ने गरिन्छ। यस्तो गर्नुको पछाडि धेरै ठुलो कारण रहेको छ, त्यो हो डेटाको सुरक्षा। तर तपाईलाई यो सुनेर अचम्म लाग्ला कि जति कठिन गुगल डेटा सेन्टरमा प्रवेश गर्न छ, त्यति नै कठिन यहाँबाट बाहिर निस्कन पनि हुने गर्छ। यहाँबाट निस्कने हरेक व्यक्तिले मेटल डिटेक्टर भएर गुज्रनु पर्ने हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।